तपाईँले चाहिँ जुन विषयमा अहिले सामाजिक सञ्जालमा व्यापक आलोचना खेपिरहनु भएको छ, विरोध गरिरहेका छन् मान्छेहरूले, सांसदको रूपमा चाहिँ तपाईँ जाँदै गर्दाखेरि म माननीय हुँ, मलाई तपाईँले सम्मान गर्नुपर्छ भनेर तपाईँले भनेको कुरा भिडियोमा देखिन्छ। वास्तविकता के हो त्यो घटनाको? तपाईँ कसरी पुग्नु भएको थियो विद्यालयमा? विद्यालयमा तपाईँलाई कस्तो व्यवहार गरियो र तपाईँ किन रिसाउनु भयो?
सुन्नुहोस्, विद्यालयमा त्यहाँ भवनको एउटा भवन भारतीय दूतावासबाट निर्माण भएको, ठेक्कामा लगाएर निर्माण भएको भवन निर्माणको प्रक्रिया हुँदाहुँदै ठेक्का लिने व्यक्ति फरार भएर निर्माण पनि सम्पन्न भएन, ठेक्का रद्द पनि भएको छैन। त्यसैले त्यो विषयमा र अन्य समस्याको विषयमा एक फेर हजुरले हेड मास्टरसँग गएर भेटेर कुराकानी गरिदिनु पर्यो भन्ने पब्लिकहरूको, लोकल पब्लिकको रिक्वेस्ट भएपछि बाहिर स्कुलको कम्पाउन्डभन्दा बाहिर जम्मा भएका लोकल पब्लिकलाई छाडेर म हेडमास्टरलाई भेट्न भनेर गएँ। म जहाँ गएपछि त्यहाँ मलाई स्कुलको चेन गेटमै हामी 5-7 जनालाई कुर्सी, प्लास्टिकको कुर्सी ल्याएर कार्यालय सहयोगीले दिएर त्यहाँ बस्यौँ र हेडमास्टरलाई खबर छ त भनेपछि खबर भइसकेको छ मान्यज्यू आएको भनेर उहाँले भन्नुभयो। 10-15 मिनटपछि फेरि हेडमास्टर निस्किनु भएन, ढोका बन्द छ, भित्र हुनुहुन्छ भनेको थियो। त्यसपछि फेरि भन्यो खै त आउनु भएन त भनेपछि खबर गरिसकेँ म फेरि खबर गरेँ। त्यसपछि 10 मिनटपछि नआएपछि ठिकै छ उहाँले भेट्न चाहनु भएन भन्यो, हामी फर्क्यौँ र जहाँ पब्लिकहरू बस्नु भएको छ त्यो ठाउँमा आएर उहाँका समस्याहरू सुन्नको लागि तयार भयौँ। त्यहीँ पुगेपछि उहाँले आउनुभयो। उहाँ जब म कार्यालयमा गएर उहाँलाई भेट्न जाँदाखेरि उहाँले मलाई टाइम दिनु भएन। फेरि उहाँ बाहिर म आएपछि पब्लिक ठाउँमा किन आउनुभयो मलाई त्यो थाहा छैन, के उद्देश्यले आउनुभयो। उहाँको कार्यालयमा भेट्न जाँदा टाइम नदिएको, तर पछि पब्लिक प्लेसमा उहाँ भेट्न आएको, म आफै चकित भइराखेको थिएँ किन फेरि भेट्न आउनु पऱ्यो जब मान्ने जाँदाखेरि त्यहाँ नभेटिसकेपछि भन्ने हिसाब मलाई त्यतिखेर लागिरहेको थियो। आएपछि उहाँले मलाई चाहिँ सरी गल्ती भयो भनेर, तपाईँले गल्ती खेद प्रकट गर्नुहोस्, तपाईँले चाहिँ पब्लिकली रियलाइज गर्नुहोस्। त्यसो भने मैले तपाईँलाई भेट्न जाँदाखेरि तपाईँले मलाई अपमान गर्नुभयो, बाहिर राखेर उ गर्नुभयो, तपाईँले एउटा सांसदलाई अपमान गर्नुभयो, त्यसैले तपाईँले एक्सक्युज गर्नुपर्छ भनेर मैले भनेँ। उहाँले चाहिँ त्यो गल्ती हो, म एक्सक्युज गर्छु सर, अनि त्यसपछि कार्यालय जाउँ भनेर भन्नुभयो। उहाँले पब्लिकली बोल्नुभयो, मैले मान्यज्यूको चाहिँ यसरी अपमान, म मेरो व्यवहारबाट अपमान भएको म क्षमा याचना गर्छु भनेर पब्लिकली बोल्नुभयो। त्यसपछि उहाँलाई ल यो सानो कुरा ठिक छ, अब यति भएपछि यसलाई ठुलो कुरा नबनाऊ भनेपछि अनि म स्कुलमा गएर सबै समस्या बुझेँ। समस्याको बारेमा उहाँले जानकारी गराउनु भयो, उहाँको त्यो स्कुलको भवन निर्माण सम्बन्धी भएका समस्याहरू जानकारी गराउनु भयो, त्यो सबै समस्याहरू मलाई लिखितमा पनि दिनुभयो। त्यसपछि हामी त्यहाँबाट छुटेर हिँड्यौँ। कुरा यति हो, योभन्दा बढी केही होइन।
तर सामाजिक सञ्जालमा
यसलाई तोड मोडोल जे जे गरेर पनि सामाजिक सञ्जालमा सबै विपक्षीहरू कसलाई केही इन्ट्रेस्ट छ कसलाई केही छ त्यो हिसाबले तोडमोड गर्यो, त्योभन्दा बढी घटनाक्रम केही होइन। त्यसपछि उहाँले म फर्किएपछि पनि मैले गल्ती गरेको कुरालाई फेरि सरले मान्यज्यूले सम्झिदिनु भएन पछिका दिनमा नि भन्नुभयो भने यो पछि दिनमा हामी सम्झिने कुरा होइन, हामीलाई यो विषय बिर्सिनु छ मैले भनेर म फर्केँ।
तपाईँ नरिसाएको भए पनि त हुन्थ्यो, अथवा ती सबै कुरालाई त्यति बेलै नभनेको भए पनि त हुन्थ्यो। चुपचाप लागेर ठिक छ तपाईँको कुरा सुन्छु, केही फरक परेन, विद्यालयमा भए नभए पनि, पब्लिक प्लेसमै भए पनि, आम जनताको बिचमा भए पनि म तपाईँको कुरा सुन्छु, ढिला गर्नुभयो केही छैन, तपाईँ केही काममा हुनुहुन्थ्यो होला मात्रै भनेर सौहार्दपूर्ण तरिकाको जवाफ दिइदिएको भए पनि त हुन्थ्यो। हामीले त त्यस्तो खालको मान्य चाहेका थियौँ भनेर जनताले भन्छन्, के भन्नुहुन्छ?
उहाँ यसो नि त, उहाँ कुनै काममा हुनुहुन्थ्यो, उहाँ काममा पनि हुनुहुन्न थियो, स्कुल पनि त्यो दिन थिएन। उहाँभित्र अब के गरी बस्नु भएको थियो, किन बस्नु भएको थियो, अब उहाँ कुनै काममा भयो व्यस्त भयो भएदेखि व्यस्त एकछिन म व्यस्त छु तपाईँ वेट गर्नु भने हामी वेट गरिहाल्थ्यौँ। उहाँ त्यहाँ बसेर रेस्पोन्सै गर्नु भएन।
अब विरोधीले भन्ने कुरा
कुरा यो हो। अब अहिले चाहिँ यस्तो गरे भए हुन्थ्यो, तपाईँले चाहिँ सबै कुरो चाहिँ तपाईँले अपमान भए पनि सहिदिनु भए हुन्थ्यो। तपाईँ चाहिँ त्यहाँ जे जे त्यहाँ हेडमास्टरले गर्छन् त्यसलाई चाहिँ तपाईँले मर्यादित के अरे मर्यादित अमर्यादित हिसाबले नहेरिकन तपाईँले चाहिँ तपाईँ नै सानो भइदिए भए हुन्थ्यो भन्ने हिसाबले व्याख्या गर्ने हो भने त्यसको औषधि केही छैन। हेर्नुहोस्, मान्छेको एउटा अपमान भइसकेपछि अपमान गर्ने पक्ष नै आएर चाहिँ फेरि माफी मागेपछि त्यो मेरो गल्ती थियो कि उहाँको गल्ती थियो।
ओके,
जब तपाईँ एउटा कुरा यहीबाट आकलन गर्नुहोस् न, म उहाँ पुग्दा झन्डै 20-25 मिनट उहाँलाई भेट्न प्रतीक्षा गरेर बस्दाखेरि भेट गर्न ननिस्किने, पछाडि कोही कसैले तैँले गल्ती गरिस्, यो मान्ने आएर भेट्न खोज्दा, त्यो समस्या बुझ्न खोज्दा, स्कुलको समस्या बुझ्न खोज्दा भेट नदिने, तपाईँ नदिने गल्ती गरिस् भने कसैले भनेको भरमा फेरि कुदेर आएर माफ माग्ने भने त्यहीँबाट कुरा बुझ्नुहोस् गल्ती कहाँ भयो भनेर।
यति हुँदाहुँदै पनि सामाजिक सञ्जालमा जे भिडियो आयो त्यसका आधारमा रासोपाकै थुप्रै सांसदहरूले, कतिपय नयाँ दलका सांसदहरूले, स्वतन्त्र सांसदसम्मले पनि, विपक्षी र विरोधीले मात्रै होइन तपाईँकै समर्थकहरूले पनि यसो चाहिँ नगर्या भए हुन्थ्यो, यसमा तपाईँकै गल्ती छ, यो फलेको रुख चाहिँ झुक्नु पर्थ्यो, तपाईँ झुक्नु भएन त गल्ती तपाईँकै छ भनेर व्यापक आलोचना गरेका छन्। यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, यो सुन्नु सुन्नु होइन, भन्नुभयो होला उहाँहरूले त्यसो भने त मिडियामा जे आयो त्यसलाई मात्रै बुझ्नुभयो, मिडियामा आएको कुरा सत्य के हो भन्ने कुरा क्लियर भयो भने उहाँहरूले पनि त्यसो भन्नुहुन्न थियो।
कतिपय तपाईँकै सांसदहरूले त माफी पनि माग्नुपर्छ भनेका छन्।
किनभने भोलिका दिनमा त्यही ढङ्गले जहाँ जुनसुकै ठाउँमा चाहिँ सांसदहरूको अपमान हुने परिस्थिति र परिवेश सिर्जना हुँदै गयो भनेदेखि त्यसले मुलुकमा के परिस्थिति सिर्जना हुन्छ, के अवस्था सिर्जना हुन्छ त्यो आकलन गर्न सकिँदैन। त्यसैले उहाँहरूले बनाएको धारणाको विषयमा मेरो केही भन्नु छैन। उहाँहरूले बनाएको धारणा सामाजिक सञ्जालमा आएको कुराको आधारमा बनेको धारणा हो। उहाँहरूलाई पनि सबै कुरा जानकारीमा आइसकेपछि वास्तवमा एउटा कर्मचारीले एउटा चाहिँ निर्वाचित मान्यलाई अपमान गरेको छ, यो ढङ्गको व्यवहार परिस्थिति परिवेश बन्दै गयो मुलुकमा भने भोलि आज एउटाले अपमान बेहोर्नु परेछ, भोलि सबैले त्यही परिस्थिति बेहोर्नु पर्ने अवस्था आउँछ भन्ने कुरा उहाँहरू आफैले रियलाइजेसन हुन्छ। धन्यवाद।